मेरो नाम राम तिवारी, म समावेशी शिक्षा सँग जोडिएर काम गर्छु। अहिले मेरो पृष्ठभूमि न्याय, शिक्षा, समाजशास्त्र हो। अहिले चाहिँ विशेष गरी इन्क्लुसिभ एजुकेसन, समावेशी शिक्षाको अभियान, राष्ट्रिय अभियानमा जोडिएर काम गरिराखेको छु। समावेशी शिक्षा नेपाल, इन्क्लुसिभ एजुकेसन नेपालको म संस्थापक र निर्देशक। हामीले शिक्षालाई, कक्षा कोठालाई कसरी बुझिराखेको छौँ भने एकजना मान्छे आउने अनि पढाउने, सिकाउने, अरूले सिक्ने भन्ने छ। अनि एउटा स्कुललाई त्यही सिकाउने वातावरण बनाउने संरचना भन्ने छ। हामीले अहिले त्यो बुझाइभन्दा एक कदम पर गएर के भन्न थालेका छौँ र के हो जस्तो लाग्छ भने कक्षा कोठाहरू भनेको चाहिँ खालि सिक्ने थलो होइन। हामीले कक्षा कोठाहरूमा सबैभन्दा पहिला न्याय दिने अदालत हो भन्छौँ। किनभने कक्षा कोठामा हुने बहिष्करणहरू, कक्षा कोठामा हुने चाहिँ तिरस्कारहरू, कक्षा कोठामा हुने भेदभावहरू समाजमा पनि रूपान्तरण हुँदै जान्छ, समाजमा त्यसको चाहिँ अर्को रूप देखिन थाल्छ। त्यही भएर justice begins in classroom, from classroom भन्न थालेका छौँ। त्यो गर्ने कसरी हो भनेपछि चाहिँ त्यो पढाउने तरिका, विधि जुन हुन्छ, शिक्षण विधि, शिक्षण पद्धति जसलाई पेडागोजी भन्छौँ, त्यो पेडागोजीमा धेरै भर पर्छ होइन। हुन त शिक्षकले मात्रै सबै गरेर हुने होइन, तैपनि शिक्षकहरूले धेरै गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ शिक्षण पद्धतिमा हामीले कसरी अहिंसात्मक पद्धति, समावेशी पद्धति अपनाउने भन्ने बारेमा विभिन्न शिक्षकहरू, यो पेसामा रहनुभएकाहरू विभिन्नसँग बसेर कार्यक्रमहरू गरेका हौँ। अब एउटा कुरा त शिक्षकले सबै कुरा गर्न सक्छ भनेर हामीले आश पनि गर्नु हुँदैन, त्यो वातावरण नभएसम्म गर्न सकिँदैन। दोस्रो कुरा, शिक्षक आफैले पनि कहिलेकाहीँ आफ्नो क्षमता, आफ्नो शक्ति नबुझेको जस्तो पनि लाग्छ मलाई। कतिपय बालबालिकाहरू हामीले भन्छौँ त्यो शिक्षकलाई हेरेर शिक्षकको आशमा स्कुल आउनुहुन्छ, मलाई माया गर्ने शिक्षक हुनुहुन्छ, मलाई सम्मान गर्ने, मलाई चिन्ने, मलाई जान्ने हुनुहुन्छ भन्ने त्यो आशामा आउनुहुन्छ भनेपछि शिक्षकहरूले कक्षा कोठामा त्यो वातावरण बनाइदिनुहुन्छ नि त। ल बाबु तिमी यो, ल नानी तिमी यो भन्दाखेरि शिक्षकले खालि नाम मात्रै बोलाइराख्नु भएको हुन्न, उहाँहरूलाई सम्मान पनि गरिराख्नु भएको हुन्छ, समावेश पनि गरिराख्नु भएको हुन्छ, त्यही आशामा उहाँहरू आउनुहुन्छ। तर त्यसको सट्टामा मैले विभेदहरू गरेँ भने त्यो विभेद त्यो बालबालिकाले कक्षा कोठाभन्दा पर पनि लिएर जान्छन्, समाजमा लिएर जान्छन्। भन्नुको अर्थ के हो भने शिक्षक हुनु अथवा चाहिँ शिक्षण पेसामा आबद्ध हुनु भनेको खालि एउटा काममा मात्रै होइन, उनको भविष्यसँग जोडिन्छ, उनको न्याय अन्यायको अनुभूतिसँग जोडिन्छ, समावेश भएको समावेश नभएको अनुभूतिसँग जोडिन्छ। त्यही भएर समावेशी शिक्षाको, न्यायिक शिक्षाको सबैभन्दा ठुलो सूत्रधार चाहिँ शिक्षक हो भनेर बुझ्नुपर्छ। आज हाम्रो धेरै शिक्षकहरूले पनि त्यही नै बुझ्नुभयो होइन। मैले गरेको गतिविधिहरूमा कति विद्यार्थीहरूलाई आशा जागेको रहेछ अथवा मैले गरेकोबाट चाहिँ कति सुधार्न सकिने रहेछ ताकि उहाँहरूको फेरि आशा जागोस् भन्ने दुइटै खालको अनुभूतिहरू गर्नुभएको थियो। पुनरावलोकन हामीले गरेका थियौँ। त्यसबाट टिचरको पावर, शिक्षकको पावर भनेको चाहिँ हामीले देखेको भन्दा धेरै बढी छ। शिक्षकलाई सम्झेर बालबालिकाहरू स्कुल आउँछन्, शिक्षकलाई सम्झेर आउन छाड्छन्, दुइटै छ नि त। त्यही भएर सुरक्षित वातावरण कसरी बनाउने, न्यायिक वातावरण कसरी बनाउने, हाम्रो शिक्षण पेसालाई कसरी समावेशी बनाउने, पद्धतिमा हामी कसरी समावेशी हुने भन्ने कुराहरू, पेडागोजीका कुराहरू, जस्टिसका कुरा, फेयरनेसको कुराहरू नै हामीले आज पढ्यौँ। र त्यो खालि पढेर आदर्शको कुरा मात्रै थिएन, कतिपय उदाहरणहरू हामीले हेऱ्यौँ, हामीले गरेको अभ्यासहरूमै कतिपय ठाउँमा त्यो पहिले समेटिएको हुनसक्छ, त्यो पनि हामीले हेऱ्यौँ, त्यसलाई थप्न सकिने कुराहरूलाई पनि हेऱ्यौँ, त्यसलाई वास्तविक कसरी बनाउन सक्छ भनेर पनि हेऱ्यौँ। त्यो हिसाबले कक्षा कोठामा नै सबैभन्दा पहिलो न्याय सुरु हुन्छ। अदालत, सबैभन्दा पहिलो अदालत चाहिँ कक्षा कोठा हो। सबैभन्दा पहिलो न्यायाधीश बालबालिकाको चाहिँ शिक्षक शिक्षिका नै हुनुहुन्छ भन्ने सन्देश, त्यो बुझाइ, त्यो अनुभव आज आदान प्रदान गऱ्यौँ हामीले। बालबालिकाहरू कति सङ्ख्यामा स्कुलमा छन् हेरौँ त, कति सङ्ख्यामा छन्, लाखौँ सङ्ख्यामा छन् नि। अनि उनीहरूले भोगेका अनुभूतिहरू त्यो कति ठुलो अनुभूति हो होइन, त्यसलाई हामीले कसरी हेर्ने भने त सबैभन्दा प्रष्ट देखिने विषय हो भन्ने हामीलाई लाग्छ नि। त्यो हिसाबले अब अहिले कति धेरै स्कुलहरूले सुधारात्मक प्रगतिशील तरिकाहरू अपनाइरहेको देखिन्छ कि ग्रेडमा मात्रै ध्यान दिनुभएको देखिँदैन होइन। अब त्यो सिकाइ के भयो, लाइफ स्किल्सहरू होइन, सिपहरू के चाहिँ सिके, अनुभूति के भयो भन्नेतिर धेरै स्कुलहरू गएको हामीले देख्छौँ। रूपान्तरणमुखी खालको शिक्षातर्फ अगाडि बढिराखेको देख्छौँ। भनौँ न, अब अहिले मैले सोध्ने गर्छु, पोहोर होइन परार साल चाहिँ गएको 2 वर्षभन्दा पहिला सबैभन्दा धेरै 4 जिपिए ल्याउने स्कुल को हो भने पनि मान्छेको सम्झनामै छैन। भन्नुको अर्थ त्यो एकदम क्षणिक सफलता हो, सङ्ख्यात्मक सफलता हो। हामीले ध्यान दिनुपर्ने कुरा, विद्यार्थीले काल काल सम्झिने कुरा, वर्षौँ वर्ष सम्झिने कुरा भनेको चाहिँ हामीले विद्यालयमा कस्तो वातावरण सिर्जना गऱ्यौँ उनीहरूलाई, ताकि उनीहरूले सम्झौन् के धेरै वर्षसम्म।
म सम्झिन चाहन्न स्कुल भन्ने त्यस्तो विस्मृति, सम्झन लायक नहुने स्थान विद्यालय बन्ने हो कि सम्झन लायक, म जे छु मेरो विद्यालयले छु, म जे बने म विद्यालय, म अहिले जे आत्मसम्मान भोगेको छु मेरो विद्यालयले दिएको, विद्यालयबाट बीजारोपण भएको भन्ने अनुभूति बनाउने भन्ने एकदम ठुलो लाग्छ। त्यही भएर अब हामीले धेरै वर्ष न्यायको क्षेत्रमा काम गऱ्यौँ र अहिले आएर हेर्दाखेरि सबैभन्दा ठुलो न्याय पाउने नपाउने न्यायको सबैभन्दा ठुलो अदालत चाहिँ स्कुल, विद्यालय र कक्षा कोठा भन्ने लागेको भएर त्यसमा त्यसलाई कहीँ न कतै टेवा दिने हिसाबले सरकारले चालिरहेका कदमहरूमा कतै न कतै होस्टेमा हैसे गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र जुन सहभागिता देखिराखेको छ त्यो निकै उत्साहजनक छ र हामीलाई लाग्छ कि यही नै हाम्रो भविष्य हो, यही नै हाम्रो वर्तमान हो। समावेशी शिक्षा, अहिंसात्मक शिक्षा नै हाम्रो वर्तमान पनि हो, भविष्य पनि हो भन्ने लाग्छ। अभिभावकहरू, शिक्षकहरू सँगै होइन, उहाँहरू विद्यार्थीहरूलाई पनि सँगै राखेर म एउटा मेरो समान सन्देश अथवा एउटा आह्वान, एउटा चाहिँ बुझाइ साझा गर्न खोजेको विषय के हो भने स्कुलहरू हाम्रा बालबालिकाहरू हुर्किने ठाउँ हुन्, निमोठिने ठाउँहरू होइनन्। त्यसमा चाहिँ शिक्षकहरू पनि सहमत हुनुहुन्छ, अभिभावकहरू पनि सहमत हुनुहुन्छ, बालबालिकाहरू पनि सहमत हुनुहुन्छ। शिक्षक यस्तो ठाउँ बनोस्, स्कुल यस्तो ठाउँ बनोस् जहाँ सबैजना जान मन लागोस्। त्यो वातावरण बनाउन के गर्नुपर्छ भनेर हामीले त्यसरी प्रश्न सोधेर उत्तर खोज्न थाल्यो भने आउँछ कि ग्रेडलाई ध्यान दिने हो कि सजायलाई ध्यान दिने हो कि कठिन कठिन कठोर कठोर अनुशासनलाई ध्यान दिने हो कि सिकाइको वातावरण बनाउने हो, सबैजनाले आनन्द रमाइलो मान्ने वातावरण बनाउने हो भन्ने चाहिँ त्यो पहिलो प्रश्नको उत्तरमा आउँछ। हामीले स्कुललाई के बनाउन खोजेको, कठोर एउटा चाहिँ कारागार कारखाना बनाउन खोजेको हो कि सिकाएको वातावरण सम्झना योग्य एउटा रङ्गीचङ्गी फुलबारी बनाउन खोजेको भन्ने पहिलो प्राथमिक प्रश्नहरू शिक्षकले, अभिभावकले, विद्यार्थीले सोध्न थाल्यो भने त्यसको उत्तरले जे दिन्छ त्यही नै समावेशी शिक्षा, न्यायिक शिक्षाको बाटो हो भन्ने मलाई लाग्छ। यही सन्देश म यहाँहरू सबैजनालाई दिन चाहन्छु। एकपटक सोचौँ, हामीले पठाइराखेका स्कुलहरू, हामीले पढिराखेका स्कुलहरू र हामीले पढाइराखेका स्कुलहरूमा समावेशिता छ कि छैन, न्यायिक एउटा चाहिँ समता छ कि छैन। छ भने हामीले त्यो फुलबारी हुर्काइराखेका छौँ, छैनौँ भने हामीले फुलबारी हुर्काइराखेका छैनौँ। उनीहरूले हामीलाई सम्झिनेवाला छैनन्। सिकाइ पनि हुँदैन, जीवन उपयोगी सिकाइ पनि हुँदैन, भावनात्मक विकास अरू विकासको त कुरै नगरौँ। म त्यही सन्देश यहाँहरू सबैलाई दिन चाहन्छु। समावेशी शिक्षामा अगाडि बढौँ, सबै अट्ने शिक्षामा अगाडि बढौँ, सबै समेट्ने कक्षा कोठा बनाउन लागौँ, म त्यही भन्न चाहन्छु।